फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनले नेपाली अर्थतन्त्रमा छोटो अवधिको सकारात्मक प्रभाव पार्ने अर्थशास्त्रीहरूको विश्लेषण छ। अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारीका अनुसार सरकारी तथा उम्मेद्वारहरूको कुल खर्च करिब 180 अर्ब पुग्न सक्दछ, जसले बजारमा पैसा प्रवाह गरी अर्थतन्त्रलाई चलायमान बनाउँछ। सरकारले चुनाव सञ्चालनमा करिब 30 अर्ब खर्च गर्दा सुरक्षा सामग्री लगायत क्षेत्रमा रकम बजारमा जान्छ। उम्मेद्वारको औपचारिक खर्च 10 अर्ब भए पनि वास्तविक खर्च 150 अर्बसम्म पुग्ने अनुमान छ। यो रकमले उपभोग, यातायात र सेवामा वृद्धि ल्याउँछ। तर चुनावी अनिश्चितताले पुँजीगत खर्च घटेको छ भने लगानीकर्ता पर्खन हेरको नीतिमा छन्। निर्वाचन पछिको सरकारको स्वरूपले दीर्घकालीन प्रभाव निर्धारण गर्ने अधिकारीको भनाइ छ। स्थिर सरकार बने सकारात्मक, गठबन्धनका अस्थिरता भए आर्थिक अनुशासन भङ्ग हुने जोखिम छ। निर्वाचन अर्थतन्त्र सामान्य भन्दा फरक हुन्छ। निर्वाचन अघिको अर्थतन्त्र र निर्वाचन पछाडि प्रभावित हुने अर्थतन्त्रका रूपमा हेर्नुपर्ने हुन्छ। निर्वाचन अघिको अर्थतन्त्र हेर्दा सरकारी तर्फबाट चुनावका लागि बजेट खर्च हुनेछ। 2048मा 80 करोड चुनाव गराउन खर्च भएकोमा अहिले 30 अर्ब खर्च हुँदैछ। झन्डै 40 गुणा खर्च बढिसकेको स्थिति देखिन्छ। यो स्वाभाविक हो, किनभने त्यति नै गुणमा अरू पनि वृद्धि भएको छ। त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन। सरकारले खर्च गर्ने चुनावी बजेटले सार्वजनिक खरिद गरिएको छ भने निर्वाचन प्रहरी समय खर्च गरिने गरिएको छ। सरकारले प्रहरीलाई दिने पैसा उनीहरूले दैनिकी चलाउने हुन्। यो बजारमा जाने पैसा हो। उम्मेद्वारहरूको वास्तविक खर्च औपचारिक तथ्याङ्कभन्दा 10 गुणासम्म बढी हुने अर्थविद अधिकारीको ठम्याइ छ।
अर्ब जति खर्च हुन्छ, किनभने 3500 3400 चाहन्छन् मान्छे भए 25 लाखदेखि चाहिँ नि 35 लाखको हिसाबको हो, त्यसलाई भनौँ न त्यसलाई 30 लाख जतिको सरदर गऱ्यो भने त्यति आउने हो। अब तर वास्तवमा हामी कहाँको चाहिँ ट्रेन्ड हेऱ्यो भने, हिजोको प्रवृत्तिलाई हेऱ्यो भने त्यसको 7 गुणा बढीसम्म चाहिँ खर्च हुन्छ, बुझ्नु भएन? 7 गुणा भन्दा बढी 10 गुणासम्म पनि हुनसक्छ।
खर्चको सकारात्मक र नकारात्मक प्रभाव दुवै रहने विज्ञहरूको भनाइ छ। चुनावमा विकास बजेट खर्च हुँदैन, त्यसकारण सरकारी खर्चमा प्रतिकूल असर पार्ने अधिकारीको भनाइ छ। गत वर्ष पुससम्ममा 17% विकास बजेट खर्च भएकोमा यसपटक 11-12% मात्रै खर्च भएको छ। चुनाव आउनु अघि नै विकास बजेट खर्चमा असर परेको अधिकारीको ठम्याइ छ।